सो यो चाहिँ मेरो फेक अकाउन्ट हो। अनि त्यही आज चाहिँ ओपनिङ बेस्ड भएर हेरौँ। जस्तै लाइक हाम्रो मेन प्रायोरिटी भनेको नै सेन्टर कन्ट्रोल गर्ने हुन्छ क्या। सेन्टर कन्ट्रोल गर्नलाई अब त्यही त हो, आफ्नो पनलाई सेन्ट्रलाइज गर्ने। त्यही भएर धेरै जस्तो मुभ कि त यो हुन्छ कि त यो हुन्छ तिमी व्हाइट हुँदा। अब ब्ल्याकले पनि त्यही काउन्टर गर्ने हो कि। अब तिमीले ब्ल्याकले केही ओपनिङ खेल्नुभन्दा अगाडि अपोनेन्टले के गरेको छ त्यही अनुसार रियाक्ट गर्ने हो नि त हामीले। अब त्यो सोच कि तिमीले यो गर्छौ होइन, यो तिमीले सब बुझेको छौ मलाई थाहा छ, बट जे पनि मैले बेसिक भनिदिएको फेरि। लाइक तिमीले यो खेल्यौ भने त यसले यत्तिकै खाइदिन्छ नि त, अनि तिमीले खान मिल्दैन। त्यही हो, बेसिक प्रिन्सिपल मात्रै फलो गरेको छ कि ओपनिङमा तिमीले खान मिल्दैन, के अरे तिमीले यो गरेपछि त यसले खान्छ, अनि तिमी कसरी खान्छौ भन्ने कुरा हो। त्यही भएर चाहिँ हामीले के अरे यो खेल्छौँ, सिमेट्रिकल खेल्दा हुन्छ। यसले यो खेल्यो भने हामी यो खेल्दा हुन्छ। अब अपोनेन्टले के गर्यो भन्ने कुरा हो कि अपोनेन्टले के गर्न खोज्यो भन्ने बुझ्ने अनि हामी मुभ चाल्ने हो। मतलब अब यसले डी फोरलाई स्ट्रेन्थन गर्न के अरे सी थ्री खेल्यो, यो पन खेल्यो। यसले चाहिँ यो पनलाई प्रोटेक्ट मात्रै गर्छ, हामीले कुनै पनलाई एट्याक गर्दैन। त्यही भएर हामी नर्मल डेभलपमेन्ट गर्न सक्छौँ। अब हाम्रो ओपनिङको रुल चाहिँ के भन्दा धेरै सोच्नु पर्दैन। सुरुमा नाइट डेभलप गर्ने, अनि सरी सुरुमा नाइट डेभलप गर्ने, त्यसपछि बिसप डेभलप गर्ने, जहाँसुकै होस् बिसप। अनि त्यसपछि दुइटै बिसप डेभलप गरिसकेपछि चाहिँ हाम्रो लास्टमा क्विन निकालेर कासल गर्ने के, इदर साइड जता नि कासल गर्दा हुन्छ। त्यही भएर अब हामी बेसिक खेलौँ, किनकि यो नाइटको अब बेसिक मुभ मोटिभ भनेको चाहिँ यो पनलाई डिफेन्ड गर्नु अरू यो स्क्वायरलाई सेक्योर गर्नु हो। किनकि अब यो अपोनेन्टले यो पन यता खेल्यो भने चाहिँ हामीले नाइटले खान मिल्छ, त्यति हो। सो लाइक सुरुमा त्यही पन एउटा डेभलप गर्ने, अनि दुइटा नाइट डेभलप गर्ने, अरू त्यसपछि बिसप निकाल्ने, अनि क्विन निकालेर कासल गर्ने इदर साइड। सो लाइक यसले यो खेल्यो, अपोनेन्टले के गर्यो त्यो पनि हामीले हेर्नु पर्यो। अपोनेन्टले चाहिँ फेरि एकदम प्यासिभ मुभ खेलेको छ E3, which means like हाम्रो कुनै नि पिसलाई अट्याक गरेको छैन। सो लाइक हामीले बेसिक डेभलपमेन्ट गर्न मिल्छ। लाइक ल मैले भने जस्तै अब यो बिसप चाहिँ अब त्यही हो, जता हाले नि हुन्छ, but the recommended squares are this or this. अपोनेन्टले सिधै यो खेला छ, हामी यो खेल्नु अगाडि भने त हामीले यता राख्न मिलेन, त्यही भएर यता राख्दा नि हुन्छ, यो बिसप यहाँ राख्दा नि हुन्छ। अब अपोनेन्टले के गर्यो त्यो हेर्ने हो कि अपोनेन्टले त बिसपले यहाँ खेलेको छ बी फाइभमा, हाम्रो नाइटलाई पिन गरेको छ। अब त हाम्रो नाइट चाल्न मिलेन नि त कतै, किनकि बिसपले पिन गरेको छ, हाम्रो चेक आउँछ हामीले नाइट हटायौँ भने। त्यही भएर अब अपोनेन्टले के गर्न खोज्या होला भन्दाखेरि यो खाएर हाम्रो पन स्ट्रक्चर बिगार्न खोज्या हो, किनकि if bishop takes knight then we have to take with the pawn, and like हाम्रो स्ट्रक्चर बिग्रियो नि त। पन स्ट्रक्चर is like एकदमै कम्प्लेक्स कुरा, लाइक बट बेसिक लेभलमा चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि डबल पन्स भनेको चाहिँ नराम्रो हो भन्ने बुझ्छौँ, किनकि एकअर्कालाई प्रोटेक्ट गर्न सक्दैन कि। यो पन यता आयो भने त यो दुईवटा पन हेर त, सपोज यो पन एल बिसपले हाम्रो नाइट खायो, then हामी बिसप खान्छौँ भनेपछि दुईवटा पन त कोअर्डिनेट गर्न सकेन नि त, किनकि पनले डायगनल्ली प्रोटेक्ट गर्ने हो। डायगनल्ली खान्छ भनेपछि त डायगनल्ली नै प्रोटेक्ट गर्छ नि त अर्को पनले पनि। जस्तै यो हामीले पुस गऱ्यौँ भने यसले यसलाई प्रोटेक्ट गर्छ, अनि यसले यसलाई प्रोटेक्ट गर्छ। त्यही भएर यसले अब हामीलाई यसले खान खोज्यो, त्यही भएर हामी क्विन यता ल्याउँछौँ, किनकि like if bishop takes knight then we can take with our queen and like धेरै कुरा छ। हुन त मैले बिसप डेभलप गरिनँ, बिसप डेभलप गर्नु राम्रो मुभ थियो सायद, किनकि तैपनि लाइक एनिथिङ is गुडवाला हो के। अब चाहिँ हामी पन पुस गर्न सक्छौँ, because if bishop takes knight then we can take with our queen. ल उसले खायो, मैले नि क्विनले खाएँ। अब चाहिँ हामी फेरि हाम्रो नर्मल डेभलपमेन्ट स्टार्ट गर्छौँ। अब एउटा अर्को कुरा भनेको हामीले बिसपले नाइटलाई पिन गऱ्यौँ नि अघि नै सुरुमा, त्यसको मतलब अब नाइट चाल्न मिलेन के, किनकि if knight goes somewhere around there or like here then यो खुल्ला हुन्छ नि त, अनि हामीले खान मिल्यो। That's it. Like पिनिङको सेन्स नै त्यही हो। पिन गर्दा चाहिँ राम्रै भन्छु म, मेरो लागि मलाई चाहिँ पिन गर्न मनपर्छ, त्यही भएर भनेको मैले। सो लाइक अब चाहिँ बिसप पनले हाम्रो बिसपलाई एट्याक गर्यो नि त। सो लाइक बेसिक सेन्स भनेको अब बिसपलाई भगाउनु पऱ्यो, or we can just take, दुइटा अप्सन त हो होइन। त्यति इजी छ क्या लाइक चेस भन्ने कुरा। सुरु सुरुमा त लाइक पनले बिसपलाई एट्याक गर्यो, that means either we have to escape with our bishop or just take the knight. तर अब नाइटले टेक गर्यो भने चाहिँ उसको क्विनले हाम्रो बिसपलाई खान्छ, which means queen already पछाडि थियो। अब हामीले खायौँ भने चाहिँ क्विन अलि एक्टिभ हुने भयो कि, लाइक क्विनले स्पेस पाउने भयो नि त। त्यही भएर अपोनेन्टलाई चाहिँ हामी कम एक्टिभिटी दिने हो। त्यही भएर म फर्काउँछु बिसपलाई। कता फर्काउने भन्ने क्वेसन आउला। यहाँ नि फर्काउन सक्थेँ म, तर मैले बिसप यहाँबाट यहाँ खेलेको भए चाहिँ हाम्रो यो पनलाई ब्लक हुन्थ्यो क्या, पन पुस गर्न मिल्दैन थियो नि त। त्यही भएर उ गरेको। अब चाहिँ यसले हाम्रो क्विनलाई एट्याक गरेको छ। म चाहिँ के गर्छु भन्दा बस यहीँ खेल्छु। सो लाइक हाम्रो अहिले पनि डेभलपमेन्ट पुरा भएको छैन, because मैले ओपनिङमा कतै मिस्टेक गरेँ, बट डजन्ट म्याटर, मिस्टेक हुँदै गर्छ, बट हामीले अझै इम्प्रुभ गर्न खोज्ने हो। गेम हारिँदैन कि इजिली, जति मिस्टेक गरे पनि हामीले गिभअप नगरेसम्म। सो यसले कासल गर्यो, यसको आफ्नो किङलाई सेभ गर्यो। म नि चाँडै नै कासल गर भन्ने मान्छे हो, मोस्टली सबै ग्रान्ड मास्टरहरूले त्यसरी नै खेल्छ। सो म अनि यो पुस गर्छु, यो बिसप यहाँ निकाल्छु, अनि म नि यहाँ कासल गर्छु। सो लाइक यस, उसले चाहिँ के खेल्यो भन्ने कुरा नै हामीले नोटिस गर्नुपर्छ। यो पनि यता खेल्नुको मतलब चाहिँ के हो भन्दाखेरि, यो पनि यता खेल्नु किन खेल्यो भन्ने हामीले सोच्नुपर्छ कि अपोनेन्टले सोच्न सकिन्छ भन्ने हो, सोच्नै पर्छ भन्ने छैन। तर यो पनले इमिडिएट केही, because यो एकदमै नराम्रो मुभ हो, किनकि यो पनले केही गर्दैन कि। यो पन पुस गर्नुको मतलब यसको किङ विक भएको छ चाहिँ, किनकि यो स्क्वायर त अब विक भयो नि त। यो पनलाई कसरी प्रोटेक्ट गर्दैन, हामीले नाइटहरू घुमाएर कतैबाट यता खान सक्छौँ पछि फ्युचरमा। सो त्यो चाहिँ राम्रो मुभ होइन, त्यही भएर हामी बिसप निकाल्छौँ। हाम्रो नर्मल डेभलपमेन्ट त्यही हो। स्टार्ट लगाइसक्यो, अझै आयो परेन। सो लाइक भर्खर चाहिँ यसले के खेल्यो भन्दाखेरि यो पनि एकदमै नराम्रो मुभ थियो है। भर्खर यसले यो खेल्यो, तर केही सेन्स छैन नि त। हामीले क्यालकुलेट चाहिँ कसरी गर्न सक्छौँ भन्दाखेरि यसले खेल्यो होइन, अब यसले हाम्रो बिसपलाई एट्याक गर्यो, त्यो हेर्ने हो कि हामीले बिसपलाई एट्याक गर्यो। सो लाइक हामीले बिसपले सिधै त खानु मिल्दैन, किनकि यसको पनले खान्छ। सो हाम्रो पन त छ नि अर्को पन, यसले खायो भने के हुन्छ भनेर हामीले क्यालकुलेट गरौँ कि यसले खान्छौँ, यसले हाम्रो पनले यो पनलाई खाएपछि त यसको पनलाई फेरि एट्याक हुन्छ, अनि यसको पनले हाम्रो पनलाई खाएपछि हामीले बिसपले लास्टमा पनलाई खानु मिल्छ। त्यसको मतलब हामी अलरेडी पन अप भइसक्यौँ वाला हो, त्यही भएर खाँदा भयो। त्यसपछि अनि यस उसले हाम्रो पनलाई खायो, अनि मैले फेरि बिसपले क्याप्चर गरेँ। अब चाहिँ किङ एकदमै विक भइसकेको छ अपोनेन्टको। लाइक यो पन पुस गरेँ नि अघि उसले, त्यो चाहिँ एकदमै नराम्रो थियो। एन्ड लाइक यो पन पनि पुस गर्नु नराम्रो थियो अघि भर्खर। सो लाइक यो गेम जित्ने हामीले लगभग फिक्स हो, यत्तिको नराम्रो खेलेपछि त पनिस गर्नै पर्छ। सो अपोनेन्टले के खेल्छ हेरौँ। हामी चाहिँ कासल गर्न बाँकी छ है, which is like bad, which could be bad, but our opponent is just like noob हो नि त, त्यही भएर हामी चाहिँ ओके छौँ। अब यहाँ अपोनेन्टले के खेल्न खोज्यो भन्दाखेरि बिसप यहाँ खेल्यो। यसको मोटिभ के होला भनेर सोच्नुपर्छ कि हामीले बिसप यहाँ खेल्यो। अब बिसपको लाइनमा हेरौँ त हामी, यसले यो पन पुस गरेपछि त हाम्रो यसको बिसपले हाम्रो क्विनलाई एट्याक हेर्छ, सिधै एट्याक गर्छ। यसको मोटिभ त्यही हो कि। तर हामीले यसको बिसप खान मिल्दैन नि त, किनकि यसको नाइटले डिफेन्ड गरेको छ। तर अब हामीले अहिले नै क्विन हटाउन जरुरी छ र भन्ने क्वेसन हो हाम्रो, किनकि यसले पछि पुस गरे रे हामीले के गर्न मिल्छ र होइन भन्नाले हामीले के नै गर्नुपर्छ र भन्ने कुरा हो। तर कुरा चाहिँ कहाँ आउँछ भन्दाखेरि हामीले सपोज कासल गऱ्यौँ रे, यो किङ यता जान्छ, रुक यता आउँछ होइन, त्यसपछि यसले पन पुस गर्छ के, अनि हाम्रो किङ त यो डायगोनलबाट हटाउनुपर्छ, because यो बिसपले यो डायगोनल कन्ट्रोल गरेको छ। त्यसपछि चाहिँ हाम्रो क्विन हटाएपछि यहाँ हटाउनु मिल्दैन, किनकि नाइटले यो स्क्वायर कभर गरेको छ होइन। अनि त्यही भएर पछि हामीले सपोज क्विन यता राख्यौँ भने यो बिसपले हाम्रो बिसप खान सक्छ के, त्यही भएर कासल is bad move, त्यही भएर यो खेल्छु म चाहिँ। अब चाहिँ यो खेल्यो भने केही भएन कि, किनकि यो खेलेपछि हामीले यो बिसपले यो यसको बिसप खान मिल्छ। सो लाइक हाम्रो डिफेन्स एकदमै इम्पोर्टेन्ट छ भन्छु म।
अपोनेन्टले के गर्न खोजिरहेछ त्यो हेर्ने हो, then like we make decisions. हामीसँग चाहिँ टाइम धेरै कम छ because मैले धेरै एक्सप्लेन गरेर खेलेँ, तर केही छैन, जित्छौँ नै हामी यो गेम। सो लाइक कासल चाहिँ गरिहाले राम्रो हुन्थ्यो, किनकि अब एकदम फ्याटल हुन्छ क्या। जस्तै यो चेक आउन सक्छ, क्विनले यो चेक दिएपछि हामीले हुन त त्यति डेन्जर त छैन किनकि हामीसँग यो पुस छ, अर यो नि खेल्न सक्छौँ हामी। तर अब के गर्यो भन्दाखेरि हाम्रो पिसहरू अलि एक्टिभ नै छ। अब नाइटले चाहिँ यसलाई एट्याक गर्यो क्या, यसले नाइट डेभलप गर्यो, हाम्रो बिसपलाई एट्याक गर्यो। हामीले केही गरेनौँ भने त नाइटले हाम्रो बिसप खाइदिन्छ अब नेक्स्ट मुभमा, तर हामीले नाइटले खान मिल्छ। तर हामीले बेसिक क्यालकुलेसन के गर्न सक्छौँ भन्दाखेरि यसले यो गर्यो किन गर्यो, किनकि हाम्रो यहाँ बिसप छ, यसलाई एट्याक गर्न होला, यसले यसलाई खान खोज्या हो। हाम्रो नाइट यहाँ नभएको भए त हामीले बिसपलाई अहिले हटाउनै पर्थ्यो, तर हाम्रो नाइट छ, त्यही भएर अहिले यसले हाम्रो बिसपलाई खायो भने हामीले यसको नाइटलाई खान मिल्छ। तर त्यसपछि यो पन ह्याङ्गिङ हुन्छ नि त, किनकि यो नाइटले त यसलाई खायो, यो नाइट यता छैन, अनि यो नाइटले यो स्क्वायरलाई एट्याक गरिरहेछ, यो नाइट यताबाट गएपछि त यो रुकले सिधै खान मिल्छ। त्यही भएर म नाइटलाई अहिले नै भगाउँछु यहाँ। तर यो पनि हाम्रो, तर यो ठिकै मुभ हो, किनकि अब उसले यो पन पुस गर्यो भने होइन, बिसपलाई एट्याक गर्नलाई पुस गर्न सक्छ नि त यो पन, अनि हामीले यो पन खान मिल्दैन यहाँको, किनकि यसको नाइटले डिफेन्ड गरेको छ। तर हामीसँग अर्को के मुभ छ भन्दाखेरि यसले यो पन पुस गर्यो भने हामीले यो पन खान मिल्छ, किनकि अब यो पन कसैले डिफेन्ड गरे हुँदैन। त्यही हो कि हामीले क्यालकुलेट गर्नुपर्ने त्यही हो, सानो सानो क्यालकुलेट गर्नु, धेरै क्यालकुलेसनै हुँदैन कि चेसमा भनेको कुन बेलामा कुन ठाउँमा फोकस गर्ने भन्ने कुरा नै लाइक बाट नै हामी बेटर हुँदै जान्छौँ। So like if he pushes then it's attacking our bishop, but हामीले यो पन खाएर चेक दिन सक्छौँ, त्यही भएर यसले खाएन I guess. But अब यसले के गर्न खोज्यो यो नाइट त यता ल्याएर, सायद खै यता यही नाइटलाई डिफेन्ड गर्न खोज्या हो कि फ्युचरको लागि, अर यता ल्याउन खोज्या हो, जे नै हुनसक्छ। तर अहिलेको लागि हामी कासल गरौँ। अब के गर्छ भन्ने हामी वेट गर्न सक्छौँ, तर त्यही गरेर रहेछ। अब यसको प्लान चाहिँ के हुनसक्छ भन्दाखेरि यसले यो पन खाने, तर हामीले रुखले खान सक्छौँ, अनि यसले हाम्रो रुख खान सक्छौँ, अनि हामी यसको नाइट पनि खान सक्छौँ। त्यो चाहिँ इक्वल एक्सचेन्ज जस्तै हुन्छ, किनकि यसको यो र यो जान्छ, हाम्रो चाहिँ यो र यो जान्छ। यसको वर्ड भनेको 3 पोइन्ट्स हो नि त, नाइट भनेको 3 हो, दुईवटा नाइट 6, अनि हाम्रो 5 + 1 6। हाम्रो टाइम कम छ, त्यही भएर म खेलिहाल्छु केही न केही। अब यसले खायो भने हामी खान्छौँ, यसले खायो भने हामी फेरि खान्छौँ। बाई the way कति रेटेड प्लेयर हो भन्दाखेरि यो लगभग 700 रेटेड प्लेयर हो, which means like राम्रै प्लेयर हो, 700 भनेको डिसेन्ट खेल्ने प्लेयर हो। लाइक यसले नाइट भगायो। सो लाइक let's continue. यहाँबाट हामी अब नर्मल डेभलपमेन्ट गर्न खोजिरहेछौँ भन्नाले अब हाम्रो अभियसली सबै भनेको जस्तो भइसक्यो। बिसप दुइटै निस्क्यो, नाइट निस्क्यो, क्विन निकाल्यौँ। अब हामीले कासल गरेर फेरि अब दुइटा रुक कनेक्ट गऱ्यौँ। अब फेरि यसले क्विन यहाँ खेल्यो नि त, अब मैले चाहिँ बिसपले यसको क्विन एट्याक गरेँ क्या, किनकि अब यसले हाम्रो बिसप खान मिल्दैन, हामी नाइटले खाइदिन्छौँ। अब यसले फेरि क्विन भगायो, अब यहाँ खेल्न सक्छौँ हामी, तर यो हाम्रो ब्लन्डर हो किनकि यसले यो पनले खान मिल्छ, तर मसँग टाइम नभएकोले मैले त्यस्तो खेलेँ। तर किन ब्लन्डर हो भन्दाखेरि यसले यो पनले खान्छ, ल ठिक छ। अब यसले मिस्टेक गर्यो किनकि यसले आफ्नो बिसप ह्याङ्गिङ थियो भनेर देखेन, त्यही भएर मैले खाइदिएँ। अब यसले हाम्रो पन खान सक्छ, खाओस् पनि, ठिक छ। Then मैले किन भगाएँ भन्दाखेरि बिसप रुकले यो बिसपलाई एट्याक गरेको थियो नि त, त्यही भएर बिसप फिर्ता लाउनु पऱ्यो हामीले। यता लान मिल्दैन because यो पनले कभर गरेको छ, त्यही भएर मैले तल फर्काएँ, which was the only option. ठिक छ, मैले अब बिसप डेभलप गरेर यो दुइटा रुखलाई कनेक्ट गरेँ। रुख भनेको चाहिँ एउटै फाइलमा भएको राम्रो, लाइक यो यता छ भने यो यता, यसले यो रुखले यसलाई प्रोटेक्ट गर्छ, यो रुखले यसलाई प्रोटेक्ट गर्छ नि त, त्यही भएर हाम्रो रुखको कम्बिनेसन चाहिँ एकदमै स्ट्रङ छ कि। अरू हाम्रो रुख यता भएको भए अर्को रुख यहाँ हुन सक्थ्यो। ठिक छ, यसले मिस्टेक गर्यो फेरि।
किनकि यसले देखेन कि हाम्रो बिसपले स्क्वायर कभर गरिरहेछ। यसले यो पन डिफेन्ड गर्न खोजेको थियो, किनकि हाम्रो बिसपले अट्याक गरेको थियो नि त, बिसप र क्विनले। यसले त्यही भएर रुक यता ल्याएर यसलाई डिफेन्ड गर्यो, तर मेरो बिसप छ भनेर यसले होस गरेन कि। त्यही भएर हामीले मुभ चाल्नुभन्दा अगाडि चाहिँ अपोनेन्टले के गर्न सक्छ भनेर सोचेको चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई। ठिक छ, नाइटले खायो, which is like a very good move. तर अब हामी फेरि यो पन खाएर यो नाइटलाई एट्याक गर्न सक्छौँ। नाइटले यो बिसप खायो भने हामी फेरि यही नाइटलाई खान सक्छौँ। Let's do that. यसले खान्छ होला मोस्ट प्रोबेबली, खायो पनि। सो लाइक हामी चाहिँ +8 मटेरियलमा छौँ। एन्ड अब यसले अर्को ब्लन्डर गरिसकेको छ, because अब यो एउटै डायगनलमा छ नि त यो रुक र नाइट। हाम्रो बिसपले अब दुइटालाई एट्याक गर्न सक्छ यता भयो भने त। अनि हामीले यहाँ हाल्दा यो नाइट नभएको भए चाहिँ क्विनले हाम्रो बिसपलाई खान मिल्थ्यो, तर हाम्रो नाइट छ डिफेन्ड गरेर, त्यही भएर हामीले हाल्न सक्छौँ, काउन्टर एट्याक गर्न सक्छौँ। अब यसले रुक हटाउनुपर्छ आफ्नो, त्यसपछि हामी यसको नाइट खाइदिन्छौँ। खाँदा नि भयो नखाँदा नि भयो। यसले रिजाइन गर्यो त।